यति बेला हामीसँग संवादमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक भरत जङ्गम। भरत सर, नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
जस्तो संसदमा लामो रस्साकसीपछि होइन संसदीय छानबिन समिति गठन भयो नेकपा एमालेका नेता सूर्य थापाको नेतृत्वमा। यो सहकारीको रकम अपचलन सम्बन्धी यो विषय चाहिँ अब कसरी उठान भएर जाला, के होला, तपाईँलाई के लाग्छ?
अब कसरी उठ्छ भन्ने कुरा चाहिँ नि अब गाह्रो छ, उठाएपछि मात्र थाहा हुन्छ। उठाउनु पर्ने हो, कतिपय कुराहरू उठाउनु पर्ने कुरा उठाउँदैनन्, नउठाउनु पर्ने कुरा उठाएर जनतालाई आँखामा छारो हाल्छन्। त्यो पहिलेदेखिकै चलन हो, अहिले पनि यही हुन बेर छैन। अब काङ्ग्रेसको धेरै ठुलो मागपछि संसदीय समिति गठन भयो र काम पनि सुरु गर्यो भने सुनेको छु मैले।
हो हो
तर अब त्यसमा बाहुल्यता त एमालेकै छ, त एमालेको सरकार छ, अनि एमालेको चाहिँ नि मूल नेता केपी शर्मा ओलीले रविलाई काखी च्यापेका छन्।
हो
त्यसैले रविलाई चाहिँ नि म त नाम लिने बित्तिकै त्यहाँ भड्किन्छ फेरि कुरा।
हो।
उनलाई त त्यहाँ संसदीय छानबिन समितिमा ग्यालेक्सी टिभी प्रकरण पनि भनेको छ। ग्यालेक्सी टिभी प्रकरण छानबिन हुने हो भने रविको नाउँ त पक्कै आउनु पर्ने हो। त्यसैले अब के हुन्छ हेरौँ, अब भन्न सकिन्न कि यो त तपाईँको यहाँ त देखावा मात्रै गर्ने, आँखामा छारो हाल्ने, ल हामीले गऱ्यौँ हेर्नुहोस् हामीले गरेको भनेर देखाउने, त वास्तवमा काम चाहिँ नि के पनि नगर्ने।
होइन, सुरुमा जसरी काङ्ग्रेसले चाहिँ रवि लामिछानेको नाम सहित छानबिन आयोग गठन गर्ने कुरा अगाडि सारेको थियो, तर एकाएक उनीहरू त्यो मागबाट पछाडि हटे। यसको पछाडि उनीहरू किन गले, के लाग्छ तपाईँलाई?
अब यसो छ, बजेटको मतलब मुख छ, अब धेरै कुरो चाहिँ मतलब के भने पास गर्नुपर्ने पनि मतलब के भने विधेयकहरू पनि छन्, सधैँ चाहिँ नि अवरोध गर्दा राम्रो हुँदैन।
हो, हजुर।
त्यस कारणले चाहिँ यिनीहरूले चाहिँ नि अब मिटिङ पोइन्ट चाहिँ के गर्यो भने रविको नाउँ नलिने, ग्यालेक्सी लिँदा रविलाई तान्न सकिन्छ भन्ने चाहिँ नि
सूर्यदर्शन सहकारी अथवा जो जो रवि लामिछानेको नाम मुछिएको छ ती सहकारीहरूको पनि छानबिन हुने भएपछि
हजुर भएपछि त मतलब आइहाल्छ।
विश्वराज शर्माले भन्नुभएको थियो नि, नाम मात्रै छैन तर ठेगाना छ।
हो, ठेगाना छ, त्यही हो। त्यस कारणले हुनसक्छ
हजुर, के लाग्छ तपाईँलाई यो सहकारीको रकमको हिनामिना प्रकरणमा चाहिँ आजसम्म तपाईँको बुझाइमा रवि लामिछाने कुनै न कुनै आफूले दोषी देखिने आधारहरू छन् कि अथवा उनलाई जबरजस्ती फसाउनलाई विभिन्न आधारहरू, नक्कली आधारहरू, प्रमाणहरू खडा गरिएको छ, के लाग्छ तपाईँलाई?
होइन। अब एउटा कुरो के हुन्छ भने पहिलो कुरा त सहकारीको चाहिँ जो सञ्चालकहरू छन् ती मान्छेले बदमासी गरेको कुरा देखियो, चाहे सूर्यदर्शन होस्, चाहे प्राइममा होस्, चाहे अन्य चाहिँ मतलब सहकारीमा होस्।
हो, तर सहकारी सञ्चालक त रवि लामिछाने होइन नि, होइन?
होइन, हुनु पर्दैन नि, हुनु पर्दैन।
हो,
सहकारीको रकम ऋण लिने अधिकार रवि लामिछाने अध्यक्ष भएको अथवा सिइओ भएको, प्रबन्ध निर्देशक भएको कम्पनीलाई कसरी प्राप्त भयो र उनले किन लिए?
प्रबन्ध निर्देशक।
त्यो लिनु नै मतलब के भने त्यहाँदेखि फल्स त देखिहाल्यो नि। अब सहकारीका सञ्चालक चाहिँ नि जनता पीडित ठग, जनताको पैसा ठग्ने भए, त्यो जनताबाट पैसा ठगेको ठग सहकारीबाट पैसा लिने ग्यालेक्सी महाठग प्रश्न छ नि। किनभने ग्यालेक्सी टिभी भनेको कुनै पनि सहकारीको मेम्बर होइन, मेम्बर होइन तिनीहरू। त मेम्बर नभइकन त्यसले ऋणै लिन मिल्दैन, दिन पनि मिल्दैन, लिन पनि मिल्दैन।
त्यो नै पहिलो प्रारम्भिक त्रुटि त्यहीँ देखियो है।
अब त्यसै त्रुटि नै के हो भने तपाईँको लिन नहुने ठाउँबाट ऋण लिइसकेपछि जसले ऋण लिएको छ त्यो मान्छे दोषी ठहर भइगयो। जनताको चाहिँ पीडितहरूको चाहिँ पैसा सहकारीका चाहिँ सञ्चालकले ठगे। अब सञ्चालकले चाहिँ राखेको पैसा मतलब के भने ग्यालेक्सी टिभीले ठग्यो भन्नु पऱ्यो। अब ग्यालेक्सी टिभी को को छ त भन्दाखेरि इन्क्लुडिङ रवि लामिछाने मतलब के भने प्रबन्ध निर्देशक छन्। प्रबन्ध निर्देशक भने त पिउन त होइन, लेखापाल पनि होइन, जिम्मेवार व्यक्ति हो, त उनले त जवाफ दिनुपर्छ नि। कुरा त्यही हो, त्यो आउँछ बिस्तारै समातेर।
तर उनले त अब मैले ग्यालेक्सीमा काम गरेँ भए स्वेट सेयर लिएको, पसिनाको मूल्य लिएको, त्यही पनि मैले फिर्ता गरेँ। अब त्यो ग्यालेक्सी टेलिभिजन छाड्ने बित्तिकै भनेर टेलिभिजनको त्यो लास्टको एपिसोडमै उनले त्यो कार्यक्रममा भनेका थिए।
होइन, जे
समग्र हेर्दाखेरि अब पैसा बुझेको प्रमाण पनि मसँग छैन भनिराख्दाखेरि कान्तिपुरले निकाल्न त निकाल्यो होइन, तैपनि त अब जस्तो उनले ऋण लिएको भने पनि त्यसको धितो हुनुपर्ने होला, नागरिकताको प्रमाणपत्र प्रतिलिपिको त्यो कागजात त्यहाँ देखिनुपर्ने थियो होला। अनि केवाइसी फारम जो ऋण लिनको लागि आवश्यक त्यो फारम भरिन्छ त्यो फारमहरू केही पनि छैन।
होइन, उनको नागरिकता त उनको नागरिकता त त्यो कम्पनीमा सब्मिट भएकै छ नि। कम्पनीमा सब्मिट भएपछि त कम्पनीको जिम्मेवारी कुरा हो नि।
अनि धितो चाहिँ कहाँ छ उनको? भन्नाले उनले मानव 1 करोड 80 लाख मानव बुझेको छ भने त्यो बाबत उनले तिर्न सकेन भने त्यसको धितो जफत हुने अथवा त्यो के छ कोल्याट्रल के व्यवस्था
त्यही धितो, त्यही कारणले त ठगी हो त। ठगीको न त त्यो धितो भइदियो ठगी नै हुँदैन थियो नि, ऋण हुन्थ्यो। ऋण ऋण भइदियो त राम्रो थियो नि, ऋण भएन कि।
ए त्यही नै हो त्यसो भए।
ऋण लिँदै भए राम्रो हुन्थ्यो, ऋण लिएनन्।
ए
यो चाहिँ ऋण नलिकन तपाईँको लगानी हो
होइन, कतिपयले चाहिँ उनको नाममा चाहिँ अब ऋण प्रवाह गरेको देखिए पनि त्यो नक्कली कागजातहरू हुन्, ती विश्वास गर्ने आधारहरू होइनन् पनि।
होइन, आधार होइन। उसले चाहिँ त्यसलाई चाहिँ क्वास गर्नको लागि, त्यसलाई चाहिँ के अरे समाप्त गर्नको लागि, त्यसको अस्तित्व समाप्त गर्नको लागि मुद्दा दिनु पऱ्यो नि। मेरो नाउँ मतलब होइन भनेर फुर्सद पाइँदैन नि। केटाकेटीहरू 5 कक्षा पढेको केटाकेटीलाई त थाहा हुन्छ मेरो नाम इन्भल्भ भएपछि त्यहाँ नाम मेटाउनुपर्छ। के के गरी मेटाउनुपर्छ? अदालतमा गएर हुन्छ कि, सिडिओमा गएर हुन्छ कि, कम्पनी रजिस्ट्रार कार्यालयमा गएर हुन्छ कि, मेरो नाम किन अनाधिकृत रूपमा चाहिँ नि लेखियो, त्यस कारण यो मेटाउनुपर्छ बिना आधार भनेर जानु पऱ्यो नि त।
तर तपाईँलाई थाहा छ नि, अब गृहमन्त्री रवि लामिछानेले एकहोरो रूपमा म आफू निर्दोष छु, मैले गल्ती गरेकै छैन, मैले ऋणै लिएको छैन, ऋण लिएको प्रमाणित गर्न सक्नुहुन्छ भने गगन थापा जो काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँलाई त राजनीति म छाडिदिन्छु, होइन उहाँले प्रमाणित गर्नु भने म छाडिदिन्छु, गर्न सक्नु भने उहाँले छाड्नुपर्छ भन्ने चुनौती पनि दिनुभयो। हिजो मात्रै पनि मलाई खालि सहकारी ठग भनेर अपमान गरिरहेको छ कि मैले गल्ती गरेको छैन भने एकहोरो रटान चाहिँ किन लगाइरहेको?
सहकारी ठग होइन, सहकारीले ठगेको पैसा लगानी लिएपछि महाठग हो, ठग मात्रै होइन ऊ त।
रवि लामिछाने महाठग भन्नुहुन्छ तपाईँ?
अनि रवि लामिछाने मतलब त्यो चाहिँ ग्यालेक्सी टिभी महाठग, अनि ग्यालेक्सी टिभीमा को को मान्छे छ त्यो महाठग भइहाल्छ, बुझ्नु न।
हजुर,
डाइरेक्ट अह होइन, बस्ने आधार होइन।
बस्ने आधार छैन त्यसो। रवि लामिछाने कुनै हिसाबले बस्ने सम्भावना छैन,
उनले ऋण लिँदै पो हुन्थ्यो बरु, ऋण नलिएर लगानी लिएको हुनाले लगानी लिनु नै गैर कानुनी हो क्या। गैर कानुनी काम गर्न पाइन्छ? 40 वर्ष उमेर पुगिसकेको मान्छे देशको उप प्रधानमन्त्री ताक्ने, देशको उप प्रधानमन्त्री हुने, अनि ऐन नियम मलाई थाहा छैन भन्न पाइन्छ?
त्यो त थाहा छैन भन्नुभएको छ त उहाँले।
एउटा केटाकेटीले नबुझ्ने कुरा गर्न पाइन्छ? उनीले यति भनिदिउन् न, मैले मतलब के भने यो ऋण चाहिँ नि के ग्यालेक्सी टिभीमा मैले चाहिँ मतलब के भने बिना लगानी म बसेको हो भनेर प्रमाणित गरिदियो नि त अदालतमा गएर।
भन्नाले कन्ती बानी अब जे जस्तो भयो भने नैतिक जिम्मेवारी चाहिँ रवि लामिछाने लिनु पर्थ्यो, तर आजसम्म त्यसको नैतिक भार पनि बोकेको छैन होइन रवि?
नैतिक होइन, कानुन होइन, नैतिक होइन, कानुनी जिम्मेवारी लिनुपर्छ उनले। जस्तो उनले भनेको छ नि, मैले चाहिँ नि मतलब के भने स्विट सेयर लिएको हो, पैसा नहालिकन मलाई मेरो कामको बाबत मलाई दिएको हो भने उनले नेपालको कुन कानुनमा त्यस्तो सेयर लिने अधिकार छ देखाइदिनु त पऱ्यो नि त, देखाउनु पऱ्यो नि। अमुक ठाउँमा ब्राजिलमा छ, अमेरिकामा छ भनेर यहाँ हुनु पऱ्यो नि उसले। त्यसैले त त्यो 1 करोड 50, 1 करोड 80 लाखको कागज गर्ने कारण त्यो हो नि।
80 लाख
मैले गरेकै छैन, उसले किन गरेन? ल्याप्ची हानेको छ त्यति मात्र हो। र त्यो उसले के अरे तपाईँको चाहिँ नि एटर्नी भनेको तपाईँको चाहिँ नि होइन महाधिवक्ता होइन, त्यो तपाईँको चाहिँ नि के अरे प्रमाणित गर्ने हुन्छ नि, के अरे होइन अख्तियार लिने त्यो के अरे वकिल हुन्छ नि होइन, के अरे त्यसलाई के भन्छ कस्तो होइन, अधिवक्ताहरूले प्रमाणित गर्छ यो कागज मेरो अगाडि भएको ठिक हो, तपाईँको ठिक हो भनेर लेखाएको छ नि त।
महाधिवक्ता अख्तियारी लिने हो, अधिवक्ता भन्नु, तमसुक भन्नु।
लिएको पनि हो, ठिक पनि त्यो त साक्षी नै छ नि त्यहाँ, त्यसले पनि त भोलि गएर बोल्नु पऱ्यो नि।
अहिले जस्तो तपाईँलाई थाहा छ भरत जङ्गलजी, सर्वोच्चमा रिट परिसकेको छ सरकारी रकम सम्बन्धी रवि लामिछाने विरुद्ध। अब यही 28 गते सुनवाई हुनेछ भन्ने कुरा पनि आएको छ। योभन्दा अगाडिको सुनवाईमा चाहिँ अब रवि लामिछानेकोलाई चाहिँ गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्छ भनेर अधिवक्ता अनुभव भट्टराईले त्यो अन्तरिम आदेशको माग गर्दै रिट दर्ता गर्नुभएको थियो, तर अदालतले त्योलाई त अस्वीकार गर्यो। तैपनि अब विपक्षीको नाममा अब रवि लामिछाने विरुद्ध परेको जाहेरी अभियोजनका विषयहरू चाहिँ मगाउन आदेश दिइएको छ। यही 28 गते कतिपयले चाहिँ रवि लामिछाने पदमुक्त हुँदैछन्, गृहमन्त्री पद जाँदैछ भन्ने कुरा पनि चर्चा गरिरहेका छन् बाहिर। तपाईँ के भन्नुहुन्छ, के होला 28 गते के होला?
अब त्यो कागज आइसकेपछि छलफल हुन्छ होइन, सरकारी तर्फको पनि गइरहेको छ। त्यहाँ एउटा मात्र केस होइन, अर्को एउटा केस पनि भएको छ। त्यो के केस भएको छ भने सरकारी वकिल कार्यालयले उनलाई चाहिँ नि मतलब के यो चाहिँ नि रवि लामिछानेको कुनै किसिमको चाहिँ नि ऊ छैन, उजुरी छैन भने क्लिन चिट दिएछ। त्यो क्लिन चिट दिने अधिकार उसलाई हुँदैन।
ए सरकारी वकिल कार्यालय र महान्यायाधीश कार्यालय विरुद्ध पनि रिट हालेका छन्।
गएको छ हो। त्यस कारणले अब सरकारी महाधिवक्ताको अधिकार क्षेत्रै होइन त्यो क्लिन चिट दिने। उनले त गएर अदालतमा गएर उजुरी दिने हो, कसैलाई चाहिँ नि तैँले गरेको छैन क्लिन चिट दिन पाइन्छ
तर सरकारले कानुनी सल्लाह दिने निकाय त हो नि त, आधिकारिक निकाय हो।
त्यो होइन।
अब उहाँले कतै अभियोजन भएको जाहेरी नभएको कुराहरू छ भने त मुद्दा दर्ता अगाडि बढाउनु पर्दैन भन्ने सल्लाह त दिन सक्छ।
आदि त्यो सल्लाह दिने त अदालतमा दिने नि होइन। त यहाँ चाहिँ सार्वजनिक रूपमा चाहिँ मतलब के रवि लामिछानेले के गरिरहेको छैन, उहाँ चाहिँ संलग्न हुनु हुँदैन भनेर उसलाई भन्ने अधिकार कहाँबाट आयो? अब त्यो पनि फस्छन्,
अनुपम भट्टराईले त अब पोखरा जिल्ला प्रहरी कार्यालय पोखरामा रवि लामिछाने पूरक जाहेरीमा एक नम्बरमै जाहेरी भएको भनेर जाहेरी दर्ता नम्बर समेत उल्लेख गरेर रिट हालेको भन्ने कुरा आएको छ है।
त्यो त अब मगाइया छ नि त, त्यो कागजात आएपछि भइहाल्छ नि त्यो कुरा। त्यस कारण अब गृहमन्त्री नै आफू भएपछि मन्त्री मतलब के भने न्यायाधिवक्ताले नि बाइपास गरेको छ रिपोर्ट गर्न, र पुलिसले पनि उसलाई बाइपास गरेर चाहिँ मतलब के भने
भन्नाले गृहमन्त्री भएर उनको शक्ति भन्नाले पावर पहुँचको प्रभावमा परेर चाहिँ त्यो ढङ्गको
बढेको परेको परेको देखियो हो।
आएको हो जस्तो लाग्छ तपाईँलाई?
उनी गृहमन्त्री नहुँदा उजुर परेको हो, त्यो त सबैलाई थाहा छ।
होइन, पहिला पनि त गृहमन्त्री थिए, नागरिकताको विषयमा त सर्वोच्चले उनलाई दोषी ठहर गरेर पद गयो त।
त्यही त जान्छ त, हजुर जान्छ नि।
यो पाला पनि जाला त्यसो भए सहकारीको रकम ठगी प्रकरण।
होइन, यसपालि चाहिँ तपाईँको चाहिँ अब तुरुन्तै चाहिँ नि ऊ त जाँदैन, पद जाँदैन, तर दोषी ठहर भएपछि त अब उनले आफै छोड्नुपर्छ नि होइन।
ए पद जाँदैन,
दोषी ठहर भयो भने त
कानुनी नैतिक बन्धन बाँधिन्छ मान्छे।
अप्ठ्यारो हुन्छ नि। तर यी छोड्नेवाला छैन फेरि, दोषी भए पनि
ए पद चाहिँ छोड्दैन रवि लामिछाने, किन तपाईँलाई त्यस्तो लाग्यो आजसम्मको बुझाइ?
होइन होइन, उनी छोड्ने बित्तिकै अर्को प्रकरणमा पर्छन् नि। डबल पासपोर्ट त बाँकी नै छैन त्यही महान्यायाधिवक्तामा।
ए
अनि डबल पासपोर्टमा उनी पऱ्यो भने के होला?
अर्को फेरि है,
2 वर्ष जेल पर्छ, पासपोर्ट रद्द हुन्छ, दुवै पासपोर्ट रद्द हुन्छ, ठट्टा हो र?
होइन रवि लामिछाने अब गृहमन्त्री भइसक्नु भएको छ, अब राष्ट्रपतिले पनि उहाँलाई शपथ खुवाएर गृहमन्त्री बनाइसकेको अवस्था छ, तर उनको बारेमा चाहिँ कहिले सहकारी प्रकरण, कहिले यो पासपोर्ट, यो सधैँ कहिले त्यो भन्नाले समाधान नहुने यो विषयहरू किन उठान भइरहेको छ? एकैचोटि समाधान हुँदा के हुन्छ?
होइन, उहाँ आफै गलत हुनुहुन्छ कि उनी क्लिन मान्छे होइनन् भन्ने कुराको यो मतलब के भने
प्रश्न हो।
यो जुन चाहिँ देखियो नि, उनी क्लिन होइनन् भन्ने कुरा देखियो नि सुरुदेखि नै। त्यसैले त एकपछि अर्को झमेला आइरहेछ, अर्को पछि अर्को झमेला आइरहेछ। उनले नेपाली पासपोर्ट छोडेर, नेपाली नागरिकता छोडेर अमेरिकन पासपोर्ट लिए त हो, होइन कसरी भन्छ? उनी त्यसपछि त्यहाँ गएर जागिर खाएर अनेक गरेर
तर रवि लामिछाने मात्रै होला र त्यसरी अब नेपाली नागरिकता छाडेर विदेशी बाहिर यहाँका कति नेपाली पचासौँ हजार नेपालीहरूले त्यस्तो गरे होला नि, उनी पदमा आएर पो त्यो महत्त्व भयो।
होइन होइन अर्काको त्यो छ भने सबै सुन्नु न, एउटा कुरो तपाईँलाई बताइदिउँ। कानुनमा के हुन्छ भने चोरी त हरेक दिन हरेक ठाउँमा भइरहेको हुन्छ। काठमाडौँमा चोरी भएको छ, पोखरामा चोरी भएको छ, नेपालगञ्जमा चोरी भइरहेछ नि। तर जहाँनिर चोरी समात्यो नि पुलिसले, त्यहाँनिर मात्रै कारवाही सुरु हुन्छ कि खुरबुन्दमा चोरी त भइरहेछ।
ए
अब तपाईँले भन्नुहोस्, ओए उहाँ राम नेपालगञ्जमा भइरहेछ, भैरवमा मात्रमा समात्नु न, मैले काठमाडौँमा चोरे मलाई चाहिँ समात्ने भएर भन्नु हो भने त त्यो भए टुक भएन नि। हो त्यस्तै हो रविको कुरा।
होइन, तर रविलाई चाहिँ अहिले जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी उनले खडा गरेर जुन ढङ्गको राजनीतिक नेतृत्वमा आइसके पछाडि उनले अरू दलहरूलाई चुनौती दिए, त्यो हिसाबले भोलि आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्छ भनेर फसाउन खोजिएको भन्ने तरिकाले उनका समर्थकहरूले बेला तारन्तार बोलिरहेका छन्। के भन्नुहुन्छ?
होइन, उनको समर्थकले भन्ने कुरा स्वाभाविक हो, तर अब उनीहरूको समर्थक पनि यहाँसम्म आइसक्यो रविको बारेमा। अब चितवन जानुहोस् त, अहिले रविलाई हाई हाई रवि भन्ने मान्छे अहिले बाई बाई रवि भन्न थालिसक्यो। जानु चितवन गएर बुझ्नुहोस्, चितवनका धेरै साथीहरू मलाई टेलिफोन गर्छन्। हिजो के थियो रविको चाहिँ त्यो न्युज 24को गर्जन, बाघ जस्तो कराएको, मतलब यताको कुरा उता, उता कुरा उता गरेर चाहिँ ओहो यो मान्छेले गर्न सक्छ कि भने जस्तो मान्छे
तपाईँलाई त्यो आँट छ भरत सरकोमा?
होइन। मलाई के आँसु,
होइन, आक्रोश ऊर्जा थियो नि उनको।
मभन्दा जुनियर, सुन्नु, मभन्दा जुनियर पत्रकारको के आश रहने मैले भन्नु त? म र उनी सँगसँगै हामी न्युज 24मा चलाउँथ्यौँ। म बिहान चलाउँथेँ कालो सूर्य, उनी साँझ चलाउँथे, मतलब के भने सिधा कुरा अब एउटै मतलब टिभीमा कार्यक्रम चलाउँथ्यौँ हामी, होइन।
हो हो, तपाईँ त त्यसो भए सिनियर हुनुहुन्छ रवि लामिछाने।
म अब धेरै सिनियर नि,
हो, धेरै सिनियर हो।
सिनियर साथी, तर सिनियर साथी हो।
सिनियर साथी, अब मतलब कहिलेकाहीँ उनले दाइ पनि भन्छन्, कहिले मलाई बाउ पनि भन्छन्। अब त्यो त हाम्रो रिलेसन त छँदैछ।
तर उनमा त्यो ढङ्गको जुन ढङ्गको पत्रकारिता गर्दाखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरि जुन ढङ्गको ऊर्जा थियो, केही हुटुटी भयो जस्तो थियो त्यति बेला, अहिले त्यो छैन। तपाईँलाई के लाग्छ?
छैन छैन छैन। पहिले मलाई के लागेको थियो भने यिनी अलिकति राम्रो हुन्छन् भन्ने लागेको थियो, तर अब यिनी चाहिँ नि मतलब के भने गफ चाहिँ गर्ने धेरै है।
गर्छन् कि? ए
अब उनलाई चाहिँ नि एउटा स्पिचमा पठाइयो, ल रविजी तपाईँ चाहिँ नि मतलब के 2 2 2 + 2 4 हुन्छ, तर 8 प्रमाणित गरेर एकचोटि स्पिच गरिदिनुहोस् त भनिदियो भने उनले आएर त्यहाँ हिप्नोटाइज गरे जस्तो 2 2 4 होइन, 4 होइन 7 हो, 7 होइन 8 हो, 8 पनि होइन तर 4 हो भएर चाहिँ के यसरी मान्छेलाई हिप्नोटाइज भुल भुलैया पार्न सक्ने उसको स्पिच क्या क्षमता छ।
ए ए मान्छेलाई भुलभुलैया पार्न सक्छ, क्षमता छ है, इनर क्यापेसिटी भन्नु
अब त्यो सधैँ जहाँ पनि आउँदैन नि।
होइन। राजनीतिमा त जनतालाई फेरि भ्रममा पारेर राजनीति गरिरहनु पनि क्षमता त हो नि, चाहिने क्षमता होला।
त्यो कि केपी शर्मा जतिको हुनु पऱ्यो, सधैँ भ्रममा राख्ने, आफू राजनीति गरिरहने। केपी शर्मा ओली अर्को क्वालिटीका मान्छे हुन् नि, यो रविभन्दा धेरै माथिका हुन् उनी फेरि है।
हो रवि लामिछाने त्यही बाटोमा जाँदैछ, जान चाहिँ यसो हेर्दाखेरि के छ पछिल्लो छनकहरू, उनको काम कारबाहीहरू कसरी हेर्नु भएको छ?
अब होइन रवि, होइन रविले ऊ जस्तो चाहिँ नि मतलब के भने उखान टुक्का हाल्न जाने छैन, भुलभुलैयामा पार्न जाने छैन होइन। रवि जोसिएर चाहिँ नि बोल्छन्, तर उनको हरेक चाहिँ नि मतलब कुरामा अर्को कुराले काट्छ। जस्तो हिजो न्युज 24मा मतलब के भन्दा प्रचण्ड र चाहिँ नि उसले के अरे ओलीको चाहिँ नि गर्दनमा हानेर तिनको नाक भाँच्नुपर्छ उफ्रेर भन्थे। अब उनीहरूकै चाहिँ नि सेवा गरेर बसेका छन्।
अहिले शरण पऱ्यो, टोडेना पुगेर नाकको टाँडी भाँच्ने मन छ भ्रष्टाचारीहरूको भन्नुहुन्छ होइन।
अझ बोले त बोले भन्नुहुन्थ्यो, खै त अहिले छैन त
उहाँले एक्सन त बढाउनु भएको छ नि, बाँसबारी छाला जुत्ता खाने उहाँहरूले अनुसन्धान दायरा ल्याउनु भएन, सरकारी भन्नाले सरकारकै नाममा फिर्ता गर्यो नि, त्यो त भयो नि। बाल मन्दिरको जग्गा खानेहरूको विरुद्ध पक्राउ पुर्जी जारी भइसक्यो, नेपाली स्काउटको जग्गा खाने विरुद्ध अहिले ताला लाग्यो त्यहाँ,
भएको अहिले कहाँ होइन, सुन होइन, अहिले पक्राउ पुर्जी जारी हो, कतिजना समात्यो बताउनुहोस् मलाई।
22 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। अब
पुर्जी जारी हो, खै समात्यो?
ए समात्नु सकेको छैन होइन, कारवाही प्रक्रिया त अगाडि बढाएको हो भन्न मिल्दैन यसलाई, यति समय भन्न मिल्दैन
अन्त सिद्धिहाल्यो। अनि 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 बाँसबारी जुत्ता कारखानाको चाहिँ मतलब के भने जग्गा कहाँ फिर्ता भएको छ?
होइन। अरुण चौधरीले सरकारलाई फिर्ता गर्छु भनेपछि त्यो प्रोसेस अगाडि बढ्यो भन्ने कुरा आएको छ नि त,
गर्छु भनेन छ, गर्छु भने छ, त्यो स्कुल चलिरहेछ त अहिले, के कुरा केही भएको छैन, हल्ला त हो नि।
त्यो पनि केही भएको छैन, त्यो हल्ला मात्रै हो बाहिर,
आउला बिस्तारै होला, अर्को गृहमन्त्री आएर गर्ला, अब गर्दैन कहाँ गर्छन्।
यिनले गर्दैन
अब यिनले चाहिँ कृष्णबहादुर महरालाई मैले ठुलो माछा समातेँ भने 24 घन्टाभित्र छोड्नु पऱ्यो परेन। के भने उनले थाहा छ रोस्टममा आएर, हामीमा चाहिँ दया छ, हामीमा नि मतलब संवेदना छ, हामी संवेदनशील भएर उहाँलाई छोडिदिउँ, त्यस्तो पनि हुन्छ। सरकारमा
होइन। महराको शारीरिक जुन अवस्था हेर्दाखेरि त उनी साँच्चै एकदमै बिरामी भयो जस्तो देखिँदैन होइन। मानवीयता पनि हामीले राख्नु पर्दैन जरुरी।
खै अहिले घुमेर अहिले त घुमेर हिँडिरहेछ नि त। अनि उहाँ अनि कानुनले संवेदना चाहिँ हेर्छ, कानुनमा हृदय हुन्छ, माया गर्छ कानुनले?
सिरिया प्रकरण के भन्नुहुन्छ?
गर्दैन नि, व्यक्तिले गर्छ। अब त्यो व्यक्तिको हो भने चोर चोर मोसेरा भाइ होइन। अब महराको चाहिँ नि इमिडिएट चाहिँ नि बोस प्रधानमन्त्री छ, कसरी महरालाई समात्ने? समात्न सक्छ? धेरै दिन समात्यो रवि जान्छ।
अहिले जस्तो तपाईँलाई टिकापुरको 30 बिघा झन्डै 600 कट्ठा जमिन प्रकरण पनि त्यहाँ सिआइबीको टोली खटाइएको भन्ने कुरा अनुसन्धान अन्तिम भनौँ चलन पुग्यो भन्ने कुराहरू आइरहेको छ। त्यसमा चाहिँ अब संचार आएअनुसार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै धर्मपत्नी आजुराडा देउवा पनि परेको मुछियो भन्ने कुरा आइरहेको उनी विरुद्ध के होला? कानुनी उपचार होला अथवा पक्राउ पुर्जी जारी होला? के त्यस्तो सम्भावना कतिको देख्नु भएको छ?
अब भर्खरै गएको छ हेर्नुहोस् होइन, त्यसलाई अख्तियारले पनि पहिले हेरेको थियो होइन, त्यो फाइल पनि त्यसले हेर्छ। अब त्यसले के मतलब के भने निर्णय ल्याउँछ त्यसपछिमा थाहा हुन्छ। अहिले केही भन्नु मान्छे चाहिँ गएको छ सिआइबी
अनुसन्धान अगाडि बढिरहेको छ है।
बढिरहेको छ।
आजको संलग्नता भन्ने देखिराख्दाखेरि त्यो ढङ्गको हिम्मत होला कि नहोला? आर्जुलाई पक्राउ गर्ने स्थिति आउला कि नआउला?
तपाईँ आफै विचार गर्नुहोस् न, आर्जुलाई पक्राउ गर्ने कसैको ताकत छ? सिरोहीलाई त पक्राउ गर्न सकेन, 4 दिन चाहिँ राख्न सकेन। त्यसपछि त हेलिकप्टरमा आएर चाहिँ यहाँ काठमाडौँमा चाहिँ मेडिकेयरमा बसे 3 दिनमा होइन,
364 म्याद थपेपछि अब त्यही दिन आयो उनी बेलुकातिर हाजिर जवानीमा छोडे है।
अनि सिद्धिहाल्यो।
त्यो स्वास्थ्य समस्या हो कि बाहना हो?
सबै बहाना हो नि। कृष्णबहादुरको नि स्वास्थ्य बहाना हो, त्यो सिरोहीको नि स्वास्थ्य बहाना हो।
सिधै पनि बाहना हो,
भोलि रविलाई पर्छ, रविले पनि त्यही बहाना गर्छ, फरकै पर्दैन।
बाहना गर्छ।
सिरोहिया त अहिले अनुसन्धान त टुङ्गिएको होइन नि, होइन? बाहिर हिरासत बाहिर पनि अनुसन्धान गर्न सकिने भन्ने हो।
छैन होइन, अनुसन्धान
उनलाई वंशजको नागरिकता दिने शरद कुमार भट्टराई तत्कालीन प्रमुख जिल्ला अधिकारी र फाँटको शाखा प्रमुख काशीराज दाहालहरूको विरुद्ध पक्राउ पुर्जी जारी भइसक्यो भन्ने छ। अब नियतवश कैलाश सिरोहीले त्यो नागरिकता बनायो भने त फेरि उनी पक्राउ पर्ने सम्भावना छैन?
होइन, नियतवश भन्दाखेरि मतलब के भने कस्तो हुन्छ भने त्यो नागरिकतालाई क्यान्सल गर्नको लागि त्यो उनीहरूलाई पक्राउ पूर्जी जारी गरे हो हाकिमलाई होइन। अब उनीहरूले के बयान दिन्छन् त्यहाँ होइन, विवरण आयो हामी त हाकिम हो सिग्नेचर गरिदिने हो भन्दाखेरि अब विवरण खोज्नु पऱ्यो नि त्यहाँ होइन। विवरण खोज्ने कसले सिफारिस गर्यो, एकैचोटि त हुँदैन, नागरिकता लिन जाँदा सिफारिस चाहियो, सेक्सन अफिसर त्योभन्दा हाई अथोरिटीले वा त्यहाँको प्रधान पञ्चले, त्यो तत्कालीन प्रधान पञ्चले ती सबै तानिन्छन् नि, तानिन्छन्।
त्यता बेला प्रधान पञ्च है, अहिले वडाको सिफारिस भयो,
र अन्तमा मेरो आफ्नो विचारले उनलाई चाहिँ नि मतलब के भने वंशजको नागरिकता हटाउँछ,
ए हटाउँछ, त्यो अङ्कित बनाउँछ है
त्यो अङ्गीकृत नै बनाउँछ। अघि
भन्नाले अब तपाईँको आजसम्मको अध्ययनले पनि उनको नागरिकतामा प्रशस्त कैफियत छ, त्यो नागरिकता कृत्य हो भन्ने चाहिँ लगभग पुष्टि हुन्छ है कि के हो?
छ नागरिकता कृत्य भन्नुभन्दा नागरिकता चाहिँ नि मतलब के हो भने अवैध हो भन्ने कुरा देखियो।
अवैध हो। अब शिवजी साउतेलीको नम्बरसँग ठ्याक्कै मिलेको, अब उनको भन्दा अगाडि उनको शिवजी साउतेलीको जारी भएको है, अब फेरि कान्तिपुरमा लगानी गर्दाखेरि अर्को नम्बर भेटेको, अब हिमालयन इन्सुरेन्समा एउटा नम्बर, नागरिकतामा एउटा नम्बर।
हो हो। तर जे पनि कैलाश सिरोहिया चाहिँ नेपालको चाहिँ राजनीतिमा स्थापित भइसकेको, पैसा पनि भएको होइन, सब मान्छेलाई चिनेको पनि होइन।
राजनीति भन्दा नि मिडिया क्षेत्रमा भन्दा होला, मिडिया उद्यममा उद्यमीमा राजनीति पो त।
अब राजनीतिमै राजनीति मिडियाको त मतलब उनी मतलब मालिक मात्रै हुन्, उनी राजनीति गर्ने मान्छे हुन् नि।
ए अर्को सत्ता नै कान्तिपुर भन्ने भाष्य निर्माण भइरहेको
त्यसैले आछ त्यही त अर्को सत्ता नै कान्तिपुर किङ मेकर भन्छन् उसलाई,
त्यो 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 यथार्थ हो। भरत जङ्गम
पक्का हो नि, हामीले त भोगेर आएको।
गोपाल पराजुलीले नै न्यायालयमा हस्तक्षेप गर्ने कालो मान्छे हो भन्ने तरिकाले उहाँले टिप्पणी गरिराख्नु भएको छ, के भन्नु?
कसले?
गोपाल पराजुली जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ,
ए गोपालले, तपाईँको चोलेन्द्रले, सबैले भने नि, सबैले
न्यायालयमा सरकारमा जतासुकै हस्तक्षेप गर्ने क्या उहाँले,
जताततै हस्तक्षेप गरेको देखियो नि।
ब्याकिङ कसरी भइरहेको छ उहाँलाई सिरोहिया?
अब सिरोही अहिले त नोट प्याकिङ, त्यसपछि उहाँ आफै चाहिँ राजस्थानको मान्छे हुनुहुँदो रहेछ होइन।
ए दक्षिणतिरबाटै ब्याकिङ हो उहाँलाई पुरा सपोर्ट शासक।
अब पक्कै हो, पक्कै हो। नेपाल, अब नेपाललाई अहिले दक्षिणबाट चाहिँ राज्य सञ्चालन भइरहेछ, अनि के गर्नुहुन्छ त?
अनि त्यो प्रेसरले नै छुट्या हुनु नि, हाजिर जमाने भन्ने भयो, अस्वस्थ पनि भन्ने भयो, यो छुट्नुको पछाडि त्यो प्रेसर बढी भएर हो, त्यो थम्न नसकेर हो छुटे
प्रेसर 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 हो। पहिलो कुरा त उसलाई समात्नै हुँदैन थियो कि यो चाहिँ होइन, आरोपमा यसो भयो होइन, होइन पक्राउकै उनले भोलिपल्ट छोडिदिनु पर्थ्यो, यो राख्ने चिजै होइन, धरोटीले छोडिदिनु 50 लाख धरोटी होइन।
होइन। नागरिकता कृत्य गरेको आरोपमा कहीँ कतै अनुसन्धान कतै जारी पऱ्यो पक्राउ गर्नै नहुने किन हो उनलाई? किन उनलाई पक्राउ गर्नु देवराम?
यो ज्यानमारा हो र, नागरिकता कृत्य न हो, कृत्य सद्यमा त मुद्दा चल्छ, उसलाई चाहिँ मतलब हुनुपर्ने कुरा भइहाल्छ, अनि त्यसलाई लगेर
ए भन्नाले यसमा पनि के को चुक्या, अदालत चुक्या कि गृहमन्त्री चुक्या कि गृहमन्त्री ठाडो निर्देशनमा समाचार छापेका आधारमा प्रतिरोध साध्यो भने त कान्तिपुर कर्मीहरू कराइरहेका छन्।
होइन। सुन्नुहोस् न, होइन मैले तपाईँलाई भने नि, मेरो कसैसँग मैले रिस पनि छैन, द्वेष पनि छैन, कसैको पक्ष पनि लिन्न, म कानुन बमोजिम बोल्ने मान्छे कुरा हो। हेर्नुहोस्, यो केसमा जसरी सिरोहियालाई समातेर लगियो, रातारात पुर्याइयो, म्याद थपियो, अनि उनले पनि बाहना गरेर हस्पिटल गए, त्यसपछि फेरि हेलिकप्टरमा आए, अनि पछि जवानीमा छोडिदियो। त्यति भोलिपल्टै छोडिदियो के हुन्थ्यो, भागेर जाने थिए। समात्ने भने त के हो भने, पक्राउ पुर्जी समात्ने भने के हो भने उसले मतलब कुनै नष्ट गर्छ कि प्रमाण होइन, या भाग्छ कि
होइन, म्याथ थपे त अदालतले हो नि, अदालतको स्वतन्त्र निर्णयलाई तपाईँले हस्तक्षेप गर्न सक्नुहुन्छ?
त्यो होइन। ठिक छ, सुन्नुहोस् न, अदालतले पनि त्यो सोच्न सक्छ के, त्यो सोच्न सकेन अदालतले पनि।
विवेक पुर्याउन सकेन,
हो, यो केसमा भोलिपल्टै उसलाई चाहिँ मतलब हाजिर जवानी छोडिदिए के बिग्रिन्थ्यो, ऊ भागेर जाँदैन थियो, यत्रो चाहिँ विरासत बनाएर बसेको वैभव कायम गरेको मान्छे, दर्जनौँ दर्जन तपाईँको स्कुल छ, कलेज
वैभव कायम गरेको है। ए होइन, यतातिर एउटा भाष्य छ नि जङ्गमजी, जस्तो सानालाई चाहिँ ऐन ठुलालाई चाहिँ भनेको छ, उनलाई चाहिँ अब त्यसो पक्राउनै गर्नु नहुने भन्ने तरिकाले कुरा अगाडि सारियो भने पनि यो पनि त न्यायसङ्गत नहोला नि त।
होइन। अब सुन्नुहोस् न, होइन यसो हो,
आम नागरिकलाई चाहिँ हतकडी लाएर राख्दा थुन्ने, अब कतौका सडे गलेको ठाउँमा राखिदिने।
ठिक छ त, त्यो थुन्न सक्ने क्षमता हुनु पऱ्यो नि त त्यो पुलिससँग पनि अथवा अदालतसँग पनि। देख्नु भएन मतलब के भने सिरोहीको पक्षमा अमेरिकन एम्बेसीले बोल्यो, अनि एमनेस्टी इन्टरनेसनलले बोल्यो, कता कताबाट चाहिँ आइरहेको छ।
हो, एमनेस्टी इन्टरनेसनल होइन, बाह्य शक्तिले बोल्यो भन्दा फेरि हामी चाहिँ अब त्यसको अगाडि गल्नुपर्छ भन्ने पनि त होइन।
हामीसँग ताकतै के छ र? कि हामी जस्तो शासकहरू पऱ्यो, अनि शासकै चाहिँ नि लौरो खुट्टा नभएको बाँसको खुट्टा भएका शासक छन्। रवि नै मतलब के भने एउटा कारबाहीमा पर्नुपर्ने मान्छे हो, ऊ गृहमन्त्री छ अनि कसले कसलाई पुछ्छ भन्नुहोस् त?
ए
कुरा त्यो हो नि। सत्यवादी मान्छे, असल मान्छे, निष्ठावान मान्छे राज्यमा होस् त, ल यो राज्य यसरी सञ्चालन गर्छु
भन्नाले नैतिक रूपमा रवि लामिछाने पनि त्यो कारवाही गर्ने ल्याकत राख्दैन होइन, आफै नै अब एक ढङ्गले मुछिरहेको
होइन। उनी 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 कानुनको नजरमा उनी अहिले पनि मतलब के भने अप्ठ्यारोमा छन्।
जस्तो लामो समयसम्म बोल्न पाएनन् उनी, 6 गते बोले जेठ 6 गते संसदमा, उनले आफैले आफैले कतिको प्रस्तुति दिन सकेर म चाहिँ गलत छैन भन्ने प्रमाणित गर्न सके कि अरू विरुद्ध तिमी चोर म चोर हो भने तिमी पनि चोर हो भने जस्तो त्यो विष बमन मात्रै भयो के
खै त्यो सुनिहाल, तपाईँले सुनिहाल्नु, मैले सुनिहालेँ। उनको चाहिँ नि मतलब के भने त्यो गृहमन्त्रीको हैसियतले बोलेको होइन, लागेन, एउटा आक्रोशित व्यक्तिले बोले जस्तो, तँ चोर म चोर, तेरा यस्तो छ मेरो यस्तो छ होइन, तँलाई यो खोलिदिन्छु
लागेन त्यस्तो? तेरो छ भने मेरो पनि खोलिदिन्छु अथवा मेरो खोल्छौ भने तेरो पनि खोलिदिन्छु भने जस्तो
खोलिदिन्छु। अब त्यो त यो धम्कीपूर्ण चाहिँ मतलब के भने त्यो स्टेटमेन्ट देशको उप प्रधानमन्त्रीले दिने होइन। के
सूचना बेचेको आरोपसम्म लगाउनु भयो त उहाँले।
त देखाउनु पऱ्यो नि त, गृहमन्त्री उनी हुन्, ल फलानु फलानुले सूचना बेचेको मसँग यो प्रमाण छ देखाउनु पऱ्यो
अनि त्यो त अनि 2008मा विकिलिक्स जो अब भनौँ न विश्वका गोप्य सूचनाहरू बाहिर ल्याउँदै लिक गर्दै आउने जुन छ जुलियस असान्जको, उनले नै भनेको कुरा होइन, एम्बेसीको बाहिर पत्रहरू सार्वजनिक गर्दै कि कन्ट्याक्ट पर्सन चाहिँ गगन थापा हुन्, काङ्ग्रेस महामन्त्री हुन् भन्ने हिसाबले बाहिर आएको होइन, हाम्रो विश्वासपात्र हुन् भने
त। ठिक छ, त्यो कुरो होइन, त्यो कुरो त यिनले गृहबाट चाहिँ आधिकारिक रूपमा देखाउनु पऱ्यो नि, कुरो त्यो नि। अर्काले भने भरमा त हुँदैन नि। गृहको जब जिम्मा लिइसकेपछि गृहले आधिकारिक रूपमा चाहिँ मतलब के भने गगन यति यति कारणले दोषी हो भनेर देखाउनुपर्छ, उनीसँग ताकत छ भने। होइन भने मतलब काले काले मिलेर खाउँ भाले, त पनि चुप लाग म पनि चुप लाग्छु, तेरो बाख्रा प्रकरण नै चुपचाप होइन, विक्लिकको मतलब के भने सूचना नि चुपचाप, मेरो पनि मतलब चुपचाप गरेर भन्न न खोज्या हो
भनेपछि त्यसबाट के आश गर्ने है, केही नहुने जस्तो देखियो है, जे छ ठिकै छ भने जस्तो हो नि त।
के, अनि सिद्धिहाल्यो नि।
फेरि वैकल्पिक राजनीति धार भनेर कसरी विश्वास गर्ने
वैकल्पिक कसले भन्नु बल्ल मेरो राजनीति उनीहरूले भनेर हुन्छ।
होइन? उनीहरूले आफैले भन्थे नि त
वैकल्पिक भनेर धेरै ठुलो कुरो, वैकल्पिक राजनीति धार भनेर त हो, वैकल्पिक राजनीति धार हुनसक्छ होइन, हुनसक्छ एउटा कुरो, त्यो पनि मतलब के भने रासोपामा संलग्न भएका साथीहरूलाई बताइदिनुपर्छ मैले।
हुन्छ कि भन्ने आश त थियो।
त्यो के हो भने रविले आफ्नो पार्टीको अध्यक्षता मात्रै गर्ने, सरकार भन्न जाने, राम्रो काम गर्ने, आफूलाई चाहिँ नि कानुनको नजरमा स्पष्ट पार्ने, सफा पार्ने, गएर बुझाउने, माफी माग्ने, दुईवटा पासपोर्ट पनि बुझाइदिने, नागरिकता पनि बुझाइदिने, भटाभट गर्नु परेन।
ए सरासर फटाफट गर्नु पर्यो
आफू चाहिँ नि चोरी गरेर चाहिँ नि मतलब के भयो छुपछाप गर्ने, अनि अर्काको चोरी चाहिँ सबै देख्ने। त्यस कारणले रासोपा वैकल्पिक शक्ति हुनसक्छ, प्रोभाइडेड रविले आफूलाई
आफ्नो गल्तीहरूलाई सबैलाई अगाडि ल्याएर सफा गर्नु पर्यो।
सफा गर्नु पर्यो। र यदि साथीहरू बचाउनु भने त होनार मान्छे छन् है त्यहाँभित्र,
को को छन् तपाईँले को को आश गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी?
हो राष्ट्रिय स्वतन्त्र पार्टी लगभग सबै राम्रा छन्, सबै छन्, हजुर एकदम राम्रै राम्रै सबै हो हो
सविता गौतमहरू छन्, सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर राम्रै गरिरहेको छन् होइन, स्वर्णिम अहिले पनि क्षमतावान मान्छे हुन्, अर्थविद हुन्, विज्ञ हुन्।
राम्रा, सबै राम्रा छन्।
रवि लामिछाने बाहेक अरू चाहिँ आशा लाग्दा हुन्थे।
रवि लामिछाने किनभने दोषी छन् कि उनको अब व्यक्तिगत कुरा गर्नु हुँदैन भन्छन्, व्यक्तिगत कुराबाट नि चरित्र सुरु हुन्छ कि, व्यक्तिगत चरित्रबाट नै मान्छेको स्वरूप तयार हुन्छ।
अब जहाँ जाँदै अन्त्यमा यो राजनीतिक जुन रसाकसी देखिन्छ नेपालको संसदमा, सङ्घीय संसदमा, यो अब सहज तरिकाले जाने सम्भावना कस्तो देख्नु भएको छ?
अब अहिले भन्न सकिन्न होइन, अहिले त बजेटबारे छलफल भएर
होइन, बजेटबारे छलफल भइरहेको छ अहिले त होइन, त्योभन्दा पनि सहकारी रकम अब जनसमिति रवि लामिछाने विरुद्ध काङ्ग्रेसको एकौरो होइन रटान छ नि, त्यो विरुद्ध कसरी अगाडि बढ्ला भन्ने?
अब यसो छ, संसदीय समितिले रविलाई पन्छाउँदै गयो भने यिनीहरूको चाहिँ फेरि मतलब आक्रोश बढ्दै आउँछ होइन।
ए
संसदीय समितिले उसलाई बोलाएर चाहिँ मतलब के हो भने उनको नाउँलाई इन्भल्भ गरेर बयान लिन थाल्यो भने यसलाई फेरि मन्थर हुन्छ।
त्यही हुन्छ होइन।
हो, हजुर।
हस्, धन्यवाद। त्यो समग्र।